नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज हामी चर्चा गर्नेछौँ सत्तारूढ दल नेकपा एमाले भित्र देखिएको विग्रह विवादको विषयलाई लिएर चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा एमाले भित्र केही समयदेखि विवाद देखिन थालेको छ। अहिले हिजो मात्रै एक पक्षले एउटा कार्यकर्ता भेला, दुई दिने कार्यकर्ता भेला सम्पन्न गरेको छ र हिजो प्रधानमन्त्रीका तर्फबाट संसदीय बोर्ड गठन गरिएको छ दर्शकवृन्द। र केही समय अगाडि अस्ति मात्र राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउनु भएकोमा एक पक्षको बहिष्कार देखिएको थियो। त्यसैगरी प्रधानमन्त्रीको चियापान कार्यक्रममा एक पक्ष नगएको अवस्था थियो र आज महान्यायाधिवक्ताले राजीनामा दिनुभएको अवस्था छ दर्शकवृन्द। र प्रधानमन्त्री भन्दै हुनुहुन्छ, हामी जसले विधि विधान र प्रक्रिया मेच्छ उसलाई कारबाही गर्नेछौँ। यस्तो अवस्थामा के नेकपा एक भएर रहन सक्ला? आजको विषय यही हुनेछ। यसका लागि आज हामीले नेकपा एमालेका मुख्य सचेतक विशाल भट्टराईलाई निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। विशालजी, स्वागत छ कार्यक्रममा, बधाई छ तपाईँलाई, मुख्य सचेतक हुनुभयो।
धन्यवाद। धन्यवाद। हजुर,
अनि हिजो यो संसदीय बोर्ड गठन गरियो, 24 सदस्य, किन गरियो?
नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा इतिहास भएकै पार्टी हो, पुरानै पार्टी हो। तर हामीले 2072 सालमा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान कार्यान्वयन गरेपछि एक किसिमले त्यो पछि लामो ग्याप भएछ। 74 सालको निर्वाचन हामी नेपाल कम्युनिस्ट पार्टीको गठबन्धनका नाममा लड्यौँ। चुनाव सक्ने बित्तिकै पार्टी एकता सम्पन्न गऱ्यौँ अनि संसदीय दलको विधान चाहिँ नयाँ बनायौँ, नेपाल कम्युनिस्ट पार्टीको विधान भनेर बनायौँ। त्यो एकता टिकेन, हामी सबैलाई थाहा छ।
ठिक हो।
सर्वोच्च अदालतले नेकपा एमाले र माओवादीलाई बिउजाइदियो। त्यसपछि चाहिँ हाम्रो लामो ग्याप, 72को संविधान विधान अब अहिले आएर 77 सालमा त्यो समयानुकूल हुन सकेन, अपडेट भएन र त्यसलाई हामीले केही न केही भाषिक हिसाबले पनि अपडेट गर्नुपर्ने थियो, केही त्यसका संरचनाहरू पनि परिवर्तन गर्नुपर्ने थियो। स्वाभाविक रूपमा त्यो बेला संविधान सभा लेखेको छ, काहीँ काहीँ व्यवस्थापिका संसद लेखेको छ। अब त्यसलाई त हामीले त अहिलेको प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्नु पर्यो। त्यो बेला हामीसँग एक सदनात्मक व्यवस्था थियो। त्यसकारण मैले भन्न खोजेको अहिलेको समसामयिक राजनीतिसँग जोडेर कतिपय मान्छेहरूले यो विधान संशोधन बोर्ड गठन यो कसैलाई कारबाहीको लक्षित हो कि भन्ने हिसाबले बुझ्छन्। स्वाभाविक हो, तपाईँको चाहिँ बाख्रो हराएको बेला यसो झल्यास कतै बाघ देखियो भने होइन के भयो त बाख्रो कसै यसैले खायो कि भन्ने जस्तो पनि हुन्छ। त्यसकारण अरू अन्यथा अर्थ नलागोस्, यसमा खालि हाम्रो विधानलाई अपडेट गर्न खोजे।
ठिक हो। विधान संशोधनको संयोजक त तपाईँ नै हुनुहुन्छ फेरि, होइन?
हजुर हो,
भन्दाखेरि अघि तपाईँले अलिकति कुरा त निकालिहाल्नुभयो। एक हिसाबले प्रधानमन्त्रीले माधव नेपालजी झलनाथजीहरूलाई डन्डा चलाउनलाई यो गठन गरिएको हो, त्यो होइन,
उहाँहरू दुवैजना यो बोर्डमा हुनुहुन्छ। अब डन्डा चलाउन नै पहिले
स्वीकृति गरेर ल्याएर हो र उहाँको नाम त राखिया मात्रै हो।
योजनाबद्ध रूपमा डन्डा चलाउने भए त उहाँलाई नराख्न पनि सकिन्थ्यो होला। हामी दलको बैठकमा
तर प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो नि त, विधि विधान र प्रक्रिया मिचेमा डन्डा चलाइनेछ कुनै पनि बेला।
एउटा कुरो चाहिँ के हो भने म इमेज टेलिभिजन मार्फत र यो अलग धार मार्फत के स्पष्ट गर्न चाहन्छु भने एउटा बैठक वा दुईटा बैठकमा अनुपस्थितिकै कारणले हामीले कसैलाई कारबाहीको विषय बनाउँदैनौँ, त्यो जारी रहन्छ।
हजुर,
र अनुपस्थिति खास गरी दुई प्रकृतिको देखिन्छ। एउटा चाहिँ वैयक्तिक कारणले मान्छेहरू अनुपस्थित हुन्छन्।
ठिक हो।
अब कतिपय पार्टीका काममा पनि लागेका होलान्, कोही विकास निर्माणको काममा हुनुहोला, कोही अब काजक्रियामा पनि हुनुहुन्छ। विविध कारणले अनुपस्थिति चाहिँ बेला बेलामा हुने गर्छ। तर अर्को एउटा गम्भीर प्रकृतिको अनुपस्थिति चाहिँ कस्तो हो भने गुटगत भेला गरेर सुनियोजित तवरले पार्टी नेतृत्वलाई अवज्ञा गर्ने र हाम्रो आन्दोलनलाई धोका दिने मनसायका साथ यदि कसैले समूहबन्दी गरेर योजनाबद्ध रूपमा कहीँ बसेर निर्णय नै गरेर हामी जाँदैनौँ भनेको कुरालाई चाहिँ हाम्रो पार्टीले गम्भीरतापूर्वक लिन्छ र त्यसलाई नोटिसमा राख्छ।
ए, यो नोटिस अन्तर्गत परेर बोर्ड गठन गरिया होइन।
यो बोर्डको प्रसङ्ग चाहिँ के भने हिजो संसदीय दलको बैठक बालुवाटारमा बस्यो।
हिजो र अस्तिको भेलालाई?
त्यो बैठकले मूलत 3वटा निर्णय गर्यो
यो संसदीय दलको बैठक चाहिँ त्यही समय पारेर किन राखियो?
होइन, त्यो भेलाको त हामीलाई केही जानकारी छैन, पार्टीमा कुनै औपचारिक जानकारी छैन, दलको नेतालाई थाहा छैन, पार्टी अध्यक्षलाई थाहा छैन। अब कसले कहाँ व्यक्तिगत तौरमा पहलकदमी गरेर भेलाहरू गर्नुहुन्छ त्यसलाई ध्यान दिएर होइन। हामी त के भने अहिले संसद चालु छ, दुनियाँलाई थाहा छ। संसद चलेको बेला पार्टीको संसदीय दलको बैठक त नियमित प्रक्रिया नै हो, त्यो गर्नै पर्छ, नत्र भने सांसदहरू कसरी प्रस्तुत हुने, कसरी बोल्ने, कसरी व्हिप मान्ने, कसरी संसदलाई अलिक जनमुखी बनाउने, प्रभावकारी बनाउने भन्ने विषयमा त नियमित छलफल त हाम्रो हुनै पर्यो, नत्र भने त संसद फेरि अराजकतामा जान्छ।
ठिक हो।
त्यस कारण यसलाई चाहिँ अन्यथासँग जोड्नु हुँदैन, यो नियमित प्रक्रिया हो।
जस्तो गुटगत भेला एक हिसाबले प्रधानमन्त्रीले पनि गरि नै रहनु भएको छ होइन? अस्ति मात्रै महिला सङ्घको भेला नै गरिदिनु भयो, तपाईँहरूको पनि बेला बेलामा पटक पटकमा भइ नै रहेको छ होइन?
एकदमै गलत कुरा हो यो
अब प्रधानमन्त्रीले भेला गर्ने, माधव नेपालजीले गर्दाखेरि चाहिँ डन्डा चलाउँछु भन्ने।
गलत कुरा हो, होइन, गलत कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओली 9 राष्ट्रिय महाधिवेशनबाट उनै माधव नेपाललाई बाकस राखेर देशभरिका छानिएका कार्यकर्ताहरूबाट पराजित गर्नुभएको हो माधव नेपाललाई।
ए,
माधव नेपाललाई पराजित गरेर उहाँ अध्यक्षमा जित्नु भएको हो। त्यसपछि हाम्रो पार्टीमा अर्को अधिवेशन सम्पन्न भएको छैन। अर्को अधिवेशन नहुँदासम्म हाम्रो पार्टीको आधिकारिक अध्यक्ष केपी शर्मा ओली र 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित महासचिव ईश्वर पोखरेल हुनुहुन्छ। त्यो बाहेक हाम्रा अरू पदाधिकारी हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हामी छौँ। त्यस कारणले गर्दा पार्टी अध्यक्ष महासचिवहरू संलग्न भएको भेलालाई चाहिँ गुटगत भेला भन्न थालियो भने त पार्टी चाहिँ के हो त भन्ने प्रश्न उठ्छ। त्यसकारण यो भ्रम राख्नु हुँदैन। त्यो प्रधानमन्त्रीको तर्फबाट भएका कार्यक्रमहरू कुनै गुटगत होइनन्, ती पार्टीका आधिकारिक भेलाहरू हुन् र त्यसमा सबै खाले मान्छेहरू उपस्थित पनि हुनुहुन्छ।
यो अन्तर सङ्घर्ष हो कि अथवा यसलाई के छ, विग्रहतिर जान सक्ने सम्भावना देख्नुहुन्छ?
विग्रह कुनै पनि हालतमा हुँदैन, किनभने अब मान्छेहरूले धेरैचोटि पार्टी विभाजन र पार्टीको विखण्डन हेरिसकेका छन्, भोगिसकेका छन्। लाखौँ लाख जनता र कार्यकर्ताहरूले पार्टी विभाजनलाई ठाडै इन्कार गरेका छन्। त्यसकारण केही मान्छेहरूको कुण्ठा पोख्ने ठाउँ बनाउन, मोर्चा बनाउन कसैले खोज्यो होला। जस्तो भनौँ न, तपाईँलाई म के स्पष्ट गरौँ भने केपी ओलीको तर्फबाट के भयो भुल, जस्तो
28 गतिको भुल भयो नि, उहाँले त्यही भनेर मान्थे
के भयो भन्दाखेरि तपाईँको 9 राष्ट्रिय महाधिवेशनबाट उहाँ निर्वाचित अध्यक्ष हो, उहाँहरूले सडकबाट हटाउन खोज्नुहुन्छ, अहिले हट भोलि नै हट, अनि त्यो हारेको मान्छेलाई चाहिँ अध्यक्ष चाहियो अरे। अब यस्तो खालको चाहिँ अनुचित कुरा, एउटा यो कुरा, यो।
नै, त्यो भनेको एउटा पार्ट भयो, त्यो नेकपा हुँदाखेरिको पार्ट भयो,
दोस्रो कुरो म तपाईँलाई बताउन चाहन्छु, हाम्रो पार्टी चाहिँ नि तपाईँको माधव नेपालले चलाउँदाखेरि 240वटा निर्वाचन क्षेत्रमा चुनाव हुँदा जम्मा जम्मी 33 सिटमा झरेर चुनाव जित्नुपर्ने, त्यो पनि थोरै भोटले जितेर बल्ल बल्ल 33 सिटमा टेकाउनु पर्ने स्थितिमा हाम्रो पार्टी बन्यो। हामीले हेर्दा हेर्दै झलनाथ खनालले पार्टी अध्यक्षता गरेको बेला उहाँहरू लामो लामो बस्नुभयो, 12-14 वर्ष झलनाथ खनाल, 14-15 वर्ष माधव नेपाल बस्नुभयो।
ठिक हो,
अनि उहाँ झलनाथ खनालको पारामा हाम्रो पार्टीलाई के भने मान्छेहरूले भने नेकपा एमाले नपोथी नभाले, खुला रूपमा भने मान्छेहरूले के भने कहिले काङ्ग्रेसको सहयोगी जस्तो, कहिले माओवादीको सहयोगी कार्यकर्ता जस्तो पार्टी बनाए।
ठिकै हो।
अनि अहिले चाहिँ यही नेकपा एमाले जसलाई मुलुकको सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित गर्नुभयो केपी शर्मा ओलीले, सधैँभरि तपाईँको चाहिँ विदेशीहरूको गोटी बन्दै आएको नेपाली राजनीतिलाई राष्ट्रिय स्वाभिमानको झन्डा उठाउनु भयो केपी शर्मा ओलीले। यो मुलुकमा 41 जना प्रधानमन्त्री भए त खोइ कसैले चाहिँ हाम्रो गुमेको नक्सा प्रकाशित गर्ने हिम्मत गरे, कसैले नाकाबन्दीको सामना गर्ने हिम्मत गरे, कसैले व्यापार र पारवहन सन्धि चीनसँग गरेर नेपालको चाहिँ भूपरिवेष्टित राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ भूजडित राष्ट्रमा रूपान्तरण गर्न कसैले आँट गरे? त्यसकारण मैले तपाईँलाई के भन्न खोजेको भने केपी ओलीलाई दिया छैन,
नै त्यो सफलताको श्रेय त दिएकै छ नि त, माधव नेपालजीहरूले पनि दिनुभएको छ त
दिएको भए आफूद्वारा आफूसँग प्रतिस्पर्धा गरेर जितेको पार्टी अध्यक्षलाई अहिले छोड भोलि छोड 4 महिनापछि महाधिवेशन गरौँ, तपाईँ नै हुनुहोस् प्रतिस्पर्धा गरेर भन्दाखेरि त्यो नमान्ने, नेता कार्यकर्ताको विश्वास नगर्ने, भरोसा नगर्ने।
होइन? त्यो एउटा समय थियो, त्यो नेकपा हुँदाखेरिको समय भयो,
तर केपी ओली चाहिँ हिजो जितेको केपी शर्मा होइन, ठिक छ त, अहिले पनि त्यही स्थिति हो नि त, अहिले पनि त्यही हो नि त।
त्यो अहिले छैन, अहिले छैन। अहिले त भन्दै हुनुहुन्छ हामी अध्यक्ष पनि मान्छौँ।
नभए
त्यति बेला प्रचण्डजीमा एउटा उत्कट चाहना थियो, प्रधानमन्त्री हुने रहर थियो, तर माधव नेपालजीहरूमा त त्यो देखिया होइन नि।
होइन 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 होइन। हिजो एउटा रमाइलो भिडियो प्रचण्डको आएको रहेछ, कता रेस्ट गर्न जानुभयो अरे कुन जिल्लातिर, त्यहाँ चाहिँ अनौपचारिक भेटघाटमा बोलेको रेकर्ड आइरहेछ।
सिन्धुली
उहाँले के भन्नुभएको छ भनेदेखि म त साह्रै धेरै यस्तो गर्नेवाला पनि थिइनँ। माधवजीहरूले चर्कैसँग हामीलाई उद्योग गरिसकेपछि ठिकै छ नि त भने जस्तो आइरहेछ।
त्यो त्यसमा त माधव नेपालजीहरूलाई घुनमा पिसाउन खोज्या, फाइदा लिन खोज्या हो को रूपमा लिन सकिएन नि।
तर कुरो के हो भने हिजो अस्ति माधव नेपालले सकेको भए, झलनाथ खनालले सकेको भए, र म सबैलाई दोष दिन चाहन्न, त्यो केही मान्छेहरू पदलोलुप मान्छेहरू र पदप्रतिको हतारो भएका तीव्र उत्कट चाहना भएकाहरू केही सीमित नेता बाहेक अरू आम हिजो अस्ति भेला भएका कार्यकर्ताहरू अक्षुण्ण नेकपा एमालेको पक्षमा छन्, अखण्डित एमालेको पक्षमा छन् र चारवटा कुराको पक्षमा छन्।
छन्।
नेकपा एमाले, जनताको बहुदलीय जनवाद, सूर्य चिन्ह र नौ राष्ट्रिय महाधिवेशनमा निर्वाचित एउटा सक्षम र बलियो नेतृत्व केपी शर्मा ओली। हाम्रा यी चारवटा महत्त्वपूर्ण सम्पत्ति हुन्, त्यसको पक्षमा छन्।
किन त्यत्रा भेलामा किन गए त माधव नेपालजीतिर त्यत्रा मान्छे गए?
अब भेला त हेर्नुहोस्, तपाईँको भोटर समेतका जसले जसलाई भेट्यो लगो तानो, त्यहाँ भेला भएका मैले फोटोमा हेरेको छु, मेरा जिल्लाका आएका छन्, मैले चाहिँ एक एक हेरेको छु नि तपाईँको चाहिँ
त्यो त होइन। हेर्नुहोस्, अब एक हिसाबले नै संस्थापक व्यक्तिहरू पनि गएका छन्, मोहनचन्द्र अधिकारी जस्ता व्यक्ति गएका छन्, होइन, आरके मैनाली जस्ता व्यक्ति गएका छन्, कमल कोइराला जस्ता व्यक्ति गएको छन्,
यस्तो नि त कुरो के भने कसैको फिगर देखाएर हिजो अस्ति राजाका पाउमा चाहिँ दाम चढाइ हिँड्नेहरू, हिजो अस्ति राजाको मन्त्री खान जानेहरू, अब त्यो खालका मान्छेहरूको जमघट भेला गरेर एकदम पुरानो लेगेसी भनेर कसैले भन्न खोज्नु भएको हो भने होइन।
होइन? त्यसो नभन्नु न,
राधाकृष्ण मैनाली हिजो अस्ति मन्त्री खान राजाका पालामा गएको होइन, माओवादी भएको होइन,
त्यो त छन् त नि। अब तपाईँकोमा छैनन्, म व्यक्तिगत नाम लिन चाहन्न, होइन, छन् त, छैनन्, तपाईँहरूकोमा पनि छन् नि त।
त्यो त्यस्तो होइन, सुन्नुहोस्, एउटा छैनन् हामीसँग त्यो प्रकृतिका मान्छेहरू छैनन्, किनभने हामीले चाहिँ तपाईँको एउटा निष्ठाको राजनीति गर्न चाहन्छौँ।
हिजो अस्ति राजाको गुणगान गाउने गीत गाउनेहरू छैनन्? ल किन छैनन्?
छैनन् हामीसँग त्यो तहका मान्छेहरू छैनन्। हिजो अस्ति 14 वर्ष जेल बसेका मान्छेहरू त्यो तहमा ओर्लिएर राजाले 58-59 सत्ता लिइसकेपछि अब चाहिँ नि सबै सकियो, अब 30 वर्ष खान्छन्, त्यस कारणले अब हामी हुनुपर्छ भन्ने हिसाबले आउनुभयो।
ठिक छ, कमल कोइराला र ऊ त होइनन् नि त, त्यो लेभलमा पनि छन् व्यक्तिहरू छन्।
तपाईँलाई एउटा कुरा म के भन्छु नि, उहाँहरू उमेरले बुढो हुनुहुन्छ, हाम्रो असाध्यै सम्मान छ, हामी उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ, तर उहाँहरूबाट पार्टी चल्छ कि चल्दैन भन्दाखेरि त त्यो त असम्भव कुरा हो नि। त्यस्ता कुराको पछि लागेर हुन्छ र सेन्टिमेन्टल भएर एकछिन भावनामा बगेर हुन्छ र पार्टी त केही महत्त्वपूर्ण चिजहरूले चल्दो हो नि त। पार्टी चल्ने भनेको एउटा महत्त्वपूर्ण कुरा भनेको विचार हो। के हो त दृष्टिकोण, के हो विचार, के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। पार्टीका एजेन्डाहरू हुन्छन्, समसामयिक राजनीतिका सन्दर्भमा एजेन्डाहरू के हुन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्छ।
त्यो एजेन्डालाई मान्या छैनन् र माधव नेपालजीहरूले एजेन्डा मानेनन्
तेस्रो कुरा भनेको पार्टीको एउटा चाहिँ इतिहास र विरासत हुन्छ। के हो त इतिहासको विरासत के हो भन्दाखेरि हिजो मनमोहन अधिकारीले 9 महिने सरकार चलाउँदा गरेका कामहरूको विरासत हामीसँग छ। पुष्पलालले स्थापित गरेका मूल्यहरू हामीसँग विरासतको रूपमा छन्। मदन भण्डारीले प्रस्तुत गरेको जनताको बदली जनवादको विरासत हामीसँग जोडिएको छ। त्यस कारणले गर्दा अब त्यो केही मान्छेहरू बुढा भएका उमेरका केही सम्मानित व्यक्तित्वहरू उहाँहरूलाई देखाएर जम्मै हामीसँग छ भन्न खोज्नु भएको हो भने 54 सालमा
नै, कार्यकर्ता त के त झन्डै 3-4 हजार कार्यकर्ता त
वामदेव कणले त्यही गर्नुभएको थियो। चुनाव लड्दा के हालत भयो भन्ने दुनियाँलाई थाहा छ। त्यसकारण यस्तो कुराको पछि होइन, म के भन्छु भने दुनियाँ कार्यकर्ताहरूको भविष्य बिगार्ने काम केही पदलोलुप र पदप्रतिको अत्यन्तै हतारो गर्ने केही नेताहरूले गर्दा सारा कार्यकर्ताको भविष्य बिगार्नु हुँदैन।
नै अहिले त्यो देखिया छैन विशालजी। अहिले एक हिसाबले हेर्दाखेरि 28 गते जुन निर्णय गरियो त्यो पनि थाहा नदिकन एकपक्षीय रूपमा बसेर जुन निर्णय गरियो नि त्यसलाई मात्रै सबै बसेर गरौँ न। जस्तो तपाईँले 23 जना नियुक्ति गरिएको कुराहरूमा उहाँहरूको पनि विमति देखिँदैन, गरोस् तर वैधानिक किसिमले गरियोस्।
होइन, एकदम वैधानिक केन्द्रीय कमिटीको बहुसङ्ख्यक नेताहरूको उपस्थिति छ। अब हिजो अस्ति संसदीय दलको बैठक,
त्यसरी अब एक हिसाबले पदाधिकारी जम्मै फालिदिएर आफू र अध्यक्ष र महासचिव मात्रै राखेर अरू जम्मैलाई भङ्ग गरियो नि जुन किसिमले,
संसदीय दलको बैठक बसेर विभिन्न निर्णय भएका छन्। अब बैठकमा बोलाउँदाखेरि नआउने अनि बैठकले गरेका निर्णयहरू नमान्ने प्रकारको होइन, त्यो एकदमै जानकारी छ।
अनि जानकारी नै गराइएन भन्ने छ त उहाँको।
एउटा कुरो म तपाईँलाई के बताउँ भने जस्तो भोलि बिहान 10:30 बजे हाम्रो संसदीय दलको बैठक छ, 12 बजे केन्द्रीय कमिटीको बैठक छ।
ठिक हो, आउनुहुन्छ, जानकारी भएको छ।
मै हुँ म्यासेज गर्ने सांसदहरूलाई, सबका म्यासेज पुगेका छन्, फोन गर्न लगाएको छु मेरो सचिवालयबाट।
के छ त भोलिको एजेन्डा के के रहेछ?
भोलिका एजेन्डाहरू हामी विधान पास गर्छौँ, हाम्रो संसदीय दलको विधान यहीँ अहिले मसँग छ, यो विधानलाई हामी समयानुकूल बनाएर यसलाई पास गर्छौँ। र सँगसँगै के हो त भने अनि यसमा भएका कुराहरू मूलभूत कुरा अघि पनि मैले भने तिनवटा कुरा हामीले गर्न खोजेको हो।
के छ त्यसमा विधान? छोटकरी। ठिक हो, त्यही अघि चारवटा कुरा गर्नुभयो,
एउटा होइन, त्यो त पार्टीका मूलभूत वैचारिक पक्षहरू हुन्।
मूलभूत कुरा भयो।
यो विधानको मात्रै कुरो गर्दाखेरि यसमा हामीले गर्न खोजेको के हो भने यो विधानमा कैयौँ ठाउँमा संविधान सभा लेखेको छ। त्यो बेला संविधान सभै त्यसपछि के लेखाएको छ भने व्यवस्थापिका संसद भनेर त्योभन्दा अगाडिको संसदलाई लेखाएको छ, रूपान्तरितलाई भनेको छ।
परिवर्तन ठिक छ। ए त्यो संशोधन
कुरो के हो भन्नुहुन्छ भने 70 सालमा संविधान सभामा हामीले विजय प्राप्त गरिसकेपछि बनेको यो विधान त आजको समसामयिक सन्दर्भमा त लागु हुँदैन। यो अपडेट गरौँ न भन्दाखेरि पनि शङ्का गर्ने। विगत 3 वर्षदेखि हाम्रो पार्टी ठहरावमा बस्यो, गतिहीन भयो। त्यसको मूलभूत कारण के हो त भने
त्यो एजेन्डा पेस गर्नु भएको छ, योमा भोलि छलफल हुन्छ भनेर आएछ।
एकदम बकाइदा पेस भयो, बकाइदा।
उहाँहरूले एउटा कुरा शङ्का गर्नुभएको छ, भोलि 28 गतेको जुन निर्णय गरिएको थियो त्यसलाई कार्यान्वयन गराउने पक्षमा हुनुहुन्छ उहाँहरू,
28 गतेको निर्णय त भोलि कार्यान्वयन त भोलि नै म भन्दिनँ, तर त्यो निरन्तर कार्यान्वयनमै जान्छ।
त्यसमा भोलि शङ्का उत्पन्न गर्नुभएको छ। त्यसै अहिलेसम्म उहाँहरूले निर्णय भोलि आउँछु भनेर निर्णय भइसकेको छ जस्तो मलाई लाग्दैन।
होइन, अब शङ्का गर्न त पाइन्छ होइन, शङ्का गर्न किन नपाउनु र? तर मूल कुरो के हो भने शङ्का हामी के गर्दैछौँ, केमा गर्दैछौँ भन्ने कुरा उहाँहरूले विचार गर्नु पर्यो। एउटा कुरा झलनाथ खनाल र माधव नेपाललाई एउटा अर्को पनि म कुरा बताउन चाहन्छु।
हजुर,
उहाँहरू पार्टी प्रमुख हुँदा केपी ओलीप्रति र अरू उहाँलाई समर्थन गर्ने मान्छेहरूप्रति के गर्नुभएको थियो एकचोटि इतिहास पल्टाएर हेरौँ न। म तपाईँलाई बताउन चाहन्छु, 7औं राष्ट्रिय महाधिवेशनपछि, अझ अगाडि 6औं राष्ट्रिय महाधिवेशनपछि नेपालका 75 जिल्लामध्ये एउटा जिल्लामा पनि केपी ओलीलाई प्रमुख अतिथि बनाएर कुनै जिल्ला अधिवेशनमा पठाइएन, काहीँ पोस्टरमा केपी ओलीको नाम अटेन र पनि केपी ओली नेता भएर उदाउनु पनि। अनि आज चाहिँ पेले यता गरे उता गरे, निर्वाचितले चलाउँछ कि हारेकाले चलाउँछ? हारेकाले चलाउने विधि काहीँ छ?
भन्दाखेरि त्यही तिक्तता अहिले पोख्दै हुनुहुन्छ प्रधानमन्त्री।
होइन, त्यसो पनि होइन। फेरि खालि मैले के भनेको भने सीमावलोकन गर्नुहोस्, पछाडि फर्केर हेर्नुहोस्, तपाईँ के गर्नुहुन्थ्यो हेर्नुहोस् मात्रै मैले यो भन्न खोजेको। तर यी सबै कुरा हुँदाहुँदै पनि एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, त्यो के हो भने हामी पार्टी एकताको पक्षमा छौँ, पार्टीलाई विखण्डनको दिशामा लान दिँदैनौँ। मुलुकवासीले अक्षुण्ण एमाले खोजेका छन्, अखण्डित एमाले खोजेका छन्, त्यसको पक्षमा हदैसम्मको लचिलो भएर
हो, प्रधानमन्त्री यसमा एकदम दिलो ज्यान हुनुहुन्छ, डन्डै चलाएर पाखै लाउने किसिमले माधव नेपालजी झलनाथजी नआइदियोस्, चाँडोभन्दा चाँडो यिनीहरू चाहिँ यहाँबाट पार्टी छोडेर जाउन् भन्ने चाहना होइन उहाँलाई।
होइन प्रधानमन्त्रीज्यूलाई 4 पल्ट अरू को मान्छे जुटाएर पार्टीको औपचारिक फोरममा नआइकन कहाँ कहाँ बसेर को को मान्छेहरूको साथ लिएर अनेक किसिमका राजनीतिक अपराधीहरू समेतलाई सामेल गरेर उहाँलाई 4 पल्ट सदस्य समेत नरहने गरी निष्कासन गर्नेहरूले अहिले हामीलाई यसो गरे उसो गरेर भनेर गुनासो गर्नु, पछाडि फर्केर हेर्नु पर्दैन, हिजो के गरेको थियो हेर्नु पर्दैन।
हो, ठिक हो, चार चार पटक उहाँलाई निष्कासन गरे हो, त्यसमा मैले माने।
एउटा निर्वाचित प्रधानमन्त्रीलाई 5 वर्ष चलाउन देऊ।
हो, त्यो बेलाको कुरा बेग्लै भयो, त्यो बेला नेकपा हुँदाखेरि प्रचण्डजीसँगै हुँदाखेरिको कुरा भयो,
तपाईँलाई अर्को पनि प्रसङ्ग म सुनाउँछु। हेर्नुहोस्, नेपालको इतिहासमा एउटा पनि निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष काम गरेको रेकर्ड छैन।
ठिक हो। त्यसमा
अरूको चलखेल यति धेरै छ नेपालमा, होइन? त्यो चिजलाई अन्त्य गरौँ र कम्तीमा 5 वर्ष प्रधानमन्त्री बनाऊँ भनेर हामीले यत्रो भन्दाखेरि पनि आजै चाहियो भोलि नै चाहियो।
होइन, त्यो समयलाई अहिले जोड्न मिल्छ भनेको। अब त तपाईँहरू नेकपा एमाले भित्र त्यो बेलाको एउटा माओवादी केन्द्र थियो होइन, माओवादी मन मिलि नसकेको कार्यकर्ताहरूको बिचमा पनि जबरजस्ती एकता फेरि केपी ओलीजीले नै गर्नुभयो नि त, प्रधानमन्त्रीले गर्नुभयो होइन प्रचण्डसँग।
त्यो पाटो चाहिँ सबै मिलेर गरे हो।
उहाँकै नितान्त रुचि थियो भनिन्छ नि त।
अब रुचि त कम्युनिस्ट पार्टी एक ढिक्का बनाऊ भने आम जनभावना थियो, कार्यकर्ताहरूको भावना थियो।
त्यति बेला माधव नेपालजीले भन्नुभयो होइन, चोचो मोचो दुईजनाको चोचो मोचो नमिल्यो खबरदार पनि भन्नुभएको थियो।
त्यति बेला केही बोल्नु भएन, त्यति बेला केही भन्नु भएन। एकता सकिएपछि पछाडि उहाँ कर पर्छु कि भन्ने डरले चोचोमोचो नमिलोस् भनेर उहाँले भन्नुभएको हो। अब उहाँहरूले त्यो हिजो बेला गरियो, अब होइन भन्न पाउनुहुन्न।
खैर, अब त्यो बेलाको तिक्तता त अब छैन नि त। त्यसरी एउटा एक हिसाबले सौहार्दपूर्ण सक्ने जान सक्ने वातावरण किन नबनेको भनेको
हाम्रो तर्फबाट, प्रधानमन्त्रीज्यूको तर्फबाट, पार्टी अध्यक्षको तर्फबाट, हाम्रो तर्फबाट त्यो खालका कुनै पनि तिक्तताहरू हामीसँग छैनन्। तर
त्यही 28 गतेको तिक्तता भयो क्या सर।
होइन, तर
त्यसलाई मात्रै, त्यसलाई उहाँहरूको मुख्य एजेन्डा त्यही 28को निर्णयलाई बसेर छलफलबाट ल्याउँ,
म तपाईँको टेलिभिजन मार्फत के स्पष्ट गर्न चाहन्छु भने प्रधानमन्त्रीज्यू आफ्नो कुरामा दरैसँग अडिने मान्छे हो, अडिनुहुन्छ। तथापि पनि कैयौँ कुरामा चाहिँ प्रधानमन्त्री लचिलोका साथ, हामी सबै लचिलोका साथ पार्टीलाई एक ढिक्का बनाउन हामी लाग्छौँ।
डन्डा चलाइनेछ भन्नुभयो नि त। हो, त्यसो त्यतातिर पहल हुन्छ
प्रश्न एकदमै भइरहेछ, अहिले पनि भइरहेछ।
होइन। उताबाट माधव नेपालजीले पनि हिजो भन्दै हुनुहुन्थ्यो नि त, मलाई जसरी मुन्टाउन खोजिए पनि म टाँसिएरै बस्छु, छोड्दिनँ।
उहाँको पनि त रहर त रहेछ नि त।
उहाँलाई मुन्ट्याउन खोजेको लाज सरम हुँदैन। 9 राष्ट्रिय महाधिवेशनमा पराजित भएर अनि अर्को महाधिवेशन कुर्नुहोस् भन्दा प्रचण्डको सहयोगले अर्को अध्यक्ष हुन खोज्ने, अनि उहाँ पेरिस डाँडामा गएर पार्टी अध्यक्ष बन्ने बोर्ड टाङ्ने, अन्तिममा उहीँबाट अबिर टीका लगाएर अब केपी ओलीसँग जुझ्न भनेर उताबाट पठाइदिने, अनि त्यसपछि चाहिँ नि यहाँ अलग भेला गर्ने, अनि मलाई डन्डा चलाए मलाई पेले भन्ने त्यो हदसम्मको हरकत गर्ने काम त्यो तहको नेताले गर्नुहुन्छ। उहाँले त के मौका पाउनु भएन?
त्यो तहको नेता हो उहाँ, त्यस्तो नेता हो माधव नेपालजी झलनाथ।
उहाँले 15 वर्ष पार्टीको प्रमुख हुनुभयो, प्रधानमन्त्री हुनुभयो 20-22 महिना, अब के पाउन बाँकी रह्यो? देखाउनु पर्यो नि, मौका पाएको बेला गर्ने होला नि त। मान्छेले सधैँ जिन्दगीभरि त पाउँदैन, पाएको बेला गरेर देखाउनु पर्यो नि त।
मलाई काम गर्ने वातावरण दिनु भएन भन्दै हुनुहुन्थ्यो त्यति बेला पनि केपी ओली बडा अप्ठ्यारो भयो।
कठै भएर माओवादीले डन्डा लिएर सडकमा 75 जिल्लामा सदरमुकाममा सरकारका विरुद्ध लाग्दा यत्रो चाहिँ सारा माइतीघर मण्डलादेखि सारातिर घेराउ गर्दा त्यही केपी ओली ढाल बनेर उभिएर माधव नेपालको सरकार टिकाइदिएको हो। एक मिनट पनि कहिले केपी ओलीले असहयोग गरेको इतिहास छैन उहाँ बसुन्जेल। तर उहाँका जहिले पनि यस्तै कुरा हुन्छन्, खालि गनगन मात्रै गरेर हुन्छ र। त्यसकारण जीवनको उत्तरार्धमा, पार्टी कामको उत्तरार्धमा, उमेरको उत्तरार्धमा हुनुहुन्छ, हामीलाई केही भन्नु छैन। केपी शर्मा ओलीसँग मिल्नुहोस्, के के लिने हो लिनुहोस्, तर यो पार्टीलाई कुनै पनि हालतमा विखण्डनको दिशामा जान हामी दिँदैनौँ। एका दुई नेताहरू कोही मनै परेन, बस्नै चाहनु भएन, सक्दै सक्नु भएन भने अब उहाँहरू लाग्नु होला, कहाँ जानुहुन्छ थाहा छैन। तर हामी, मैले अघि भने, कुनै हालतमा होइन।
त्यो ठाउँमा पुर्याउने प्रयत्नमा हो।
बसे भइगयो भने कसले पुर्याउँछ? अहिले पनि उहाँहरूको जुन सम्मानित ठाउँहरू जम्मै छन्, हामी किन पुर्याउने र? हामीले अघि मैले भने हामीसँग यस्ता कार्यकर्ताहरूको पङ्क्ति छ यो एमाले पार्टीसँग, यो संसारकै एउटा नमुना पार्टी पनि हो। यो पार्टीसँग लाखौँ लाख निष्ठा भएका, इमान्दारिता भएका, विचार भएका र जनतासँग नङ मासु जस्तो सम्बन्ध भएका कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ।
ठिक हो, ठिक हो, हो। त्यो व्यक्तिहरू बिचरा खडेरीमा परे कि बडा अप्ठ्यारो स्थितिमा चाहिँ कहाँ जाउँ कहाँ जाउँ स्थिति
तिनीहरूलाई केपी शर्मा ओलीको चमत्कारिक नेतृत्वले, उहाँको आत्मबलले, उहाँको आत्मविश्वासले र उहाँको विकासप्रतिको भिजनले, उहाँको राष्ट्रिय आत्मनिर्णयको अधिकार वा जनताको राष्ट्रिय स्वाभिमानको जुन एउटा अधिकार स्थापित गर्ने उहाँको जुन एउटा अडान छ, त्यसले हामी ती सबै जनता र कार्यकर्ताहरूको मनलाई प्रफुल्लित बनाएर हाँसी खुसीका साथ मुलुक बनाउने अभियानमा हामी संलग्न गराउँछौँ। कोही हिंताबोध पाल्नु पर्दैन, एकदम ठोकुवाका साथमा भन्न सक्छु।
पक्कै हो। अनि एमाले विभाजनमा के छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागेको छ विभाजन गर्नलाई त्यसतर्फ?
राष्ट्रियता अब देखिहालियो, के के नेताहरू लाग्नुभएको कुरा। अब अन्तर्राष्ट्रिय चाहिँ अब हामीलाई देखिने गरी छैन, अब भित्र के के चलखेलहरू होलान्, तर जसरी पनि केपी ओलीलाई कमजोर पार्ने, जसरी पनि पदबाट च्युत गर्ने, जसरी पनि केपी ओलीलाई हटाउनु पर्ने, जसरी पनि अध्यक्षबाट हटाउनु पर्ने, पार्टी फुटाउनु पर्ने प्रकारको जसरी चलखेल बाहिर देखिँदैछ नि, त्यो भनेको कसैको गोटी बनेरै यो काम भइरहेको छ।
अहिले त्यो देखिया छैन नि विशाल सर, त्यस्तो देखिया छ र भने त्यो नेकपा हुँदाखेरिको सिचुएसन त अहिले छैन नि त,
अहिले पनि जारी नै छ त्यो।
छैन, त्यस्तो त देखिया छैन, भनिया छैन।
नसकेर अलि सुसुप्त भएको नसकेर हो, सकेको भए अहिले यति बेलै च्याप्प समातेर चाहिँ झारिहालौँ जस्तो गर्नुभएको छ। नसकेपछि त के लाग्यो र?
धेरै बलियो हुनुभयो होइन अस्तिको सर्वोच्चको निर्णयपछि त प्रधानमन्त्री त धेरै बलियो हुनुभयो
म त केपी शर्मा ओली त म त कस्तो लाग्छ भने असाधारण आत्मबल र इच्छा शक्ति छ उहाँसँग। खोइ केहीसँग उहाँ डराउनु पनि हुन्न, केहीसँग झुक्नु पनि हुन्न। अचम्म लाग्छ। ल तपाईँ कल्पना गर्नु त, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टक्कर गरेर मोदीलाई निगुरमुन्टी नबनाएर सरक्कै नाकाबन्दी फिर्ता गर्ने काम त केपी ओलीले गराएको हो नि।
होइन। त्यसको इज्जत त सबै नेपाली जनताले दिए पनि त उहाँले होइन, त्यो क्रेडिबिलिटी छ नि होइन।
हो नि त, छ नि त, अहिले त्यही छ, हो त्यही सम्पत्ति हो हाम्रो भन्दैछु म, त्यही सम्पत्ति हो।
त्यसमा माधव नेपालजी प्रचण्डजीहरूले हामीले पनि गराएर गरेको हो नि त, यो त निर्णय त हामीले गराएको हो भने भन्थ्यो।
कठै बरा नाकाबन्दीको न पनि नभन्ने, भन्न नसक्ने, त्यति मात्रै होइन, तपाईँलाई म बताउँ, नाकाबन्दीको बेला न पनि भन्न नसक्ने, त्यति मात्रै होइन, है प्रधानमन्त्रीको अत्यन्तै कडा आक्रामक अभिव्यक्तिले गर्दा वैदेशिक सम्बन्ध बिग्रियो, भारत छिमेकीसँगको सम्बन्ध बिग्रियो, यस्तो बोल्नै नहुने प्रधानमन्त्री अलि सन्तुलित हुनु पर्यो, भला आदमी हुनु पर्यो प्रधानमन्त्री भनेर पटक पटक भन्ने उहाँहरू नै हो।
चुच्चे नक्साको कुरा पनि गर्नुभएको थियो नि,
कस्तो भला आदमी पनि चाहिएको छ भनेदेखि उताबाट जे जे भने पनि हजुर हजुर भन्ने भला आदमी पनि चाहिएको छ उहाँहरूलाई, त्यही हो।
त्यस्तो हो।
त्यसकारण केपी ओली त्यस्तो भएको छ।
अहिले त एउटा भन्न थालेको छ नि त, अब उतैतिरको इसारामा चाहिँ नि यो जति चलिरहेछ त्यही चिज गरियो।
मैले चाहिँ केपी ओलीको हकमा त्यो सुनेको छैन, किनभने भारतीय संस्थापन पक्ष र भारतीय मिडियाको तपाईँ हेर्नुहोस् न, अभिव्यक्ति हेर्नुहोस्, केपी ओलीप्रति गाली गलोज हेर्नुहोस्, उहाँहरूका अभिव्यक्तिहरू देख्नुहोस्, तपाईँ हेर्नुहोस् न अयोध्याको विषयमा केपी ओलीले बोलेपछि कति ठुलो चाहिँ नि हलचल मच्यो।
सरकारले काम राम्रै गरेको छ विशाल सर, सरकारको काम कारबाही राम्रै हो।
एक दुई मिनट मलाई टाइम दिनु, सरकारको बारेमा म बताउँछु, बताउँ।
हजुर हजुर, एकदमै छोटो छोटकरीमा। हजुर,
एनसेलले 46 अरब पैसा नतिरेर 3 वर्षदेखि पेन्डिङ भएको थियो। ब्रिफकेस बोकेर नेताका घर घर एनसेलवालाहरू पुँजीगत लाभ कर तिर्नु नपरोस् भनेर धाइरहेका थिए। सर्वोच्च अदालतले तिर्नु पर्दैन भनेर फैसला गरिदिएको थियो। यही केपी ओलीको पारामा त्यो पैसा लुरुक्क परेर राष्ट्रको चाहिँ खातामा जम्मा भयो। नम्बर 1, नेपालको लामो समयदेखि गुमेको जमिनको नक्सा प्रकाशित भयो, जसले गर्दा भारतबाट कति गाली खानुभयो उहाँले, म तपाईँलाई बताउन चाहन्छु। तेस्रो कुरो तपाईँ हेर्नुहोस्, दुईटा अन्तर्राष्ट्रिय विमानस्थल अन्तिम चरणमा छन्। हामी तपाईँको चाहिँ यता मरिनको सुनकोसीको पानी लगेर मरिनमा खसाएर सारा तराईमा चाहिँ सिँचाइ गर्न लागेका छौँ। त्यसपछि तपाईँको भेरी बबई डाइभर्सनको कुरा गर्नुहोस् वा तामाकोसी, अब 456 मेगावाटको माथिल्लो तामाकोसी अब केही समयभित्र 1-1.5 महिनाभित्र राष्ट्रको मेन मूल चाहिँ यो ग्रिडमा जोडिँदैछ भने केन्द्रीय प्रसारणमा जोडिँदैछ बिजुली। अस्ति भर्खर मेलम्चीको पानी चाहिँ काठमाडौँमा झऱ्यो।
आउँदैछ, ठिक छ।
अनि त्यति मात्रै होइन, तपाईँलाई म बताउन चाहन्छु, हिजो अस्ति मगन्तेहरू भिखारीहरू तपाईँको चाहिँ गाउँमा सारा पशुपतिदेखि सबैतिर थिए। अहिले तपाईँको चाहिँ त्यो माग्ने मान्छेहरूको नभएको सडक होइन।
ए भन्दाखेरि
त्यति मात्रै होइन, तपाईँ एक दुईवटा कुरा सुन्नु न, 396वटा आधारभूत तहका अस्पतालहरू स्थानीय तहमा एकै दिन उद्घाटन शिलान्यास भए, त्यो पनि बजेट बेगर जमिन बेगर होइन।
छोटकरीमा हामीसँग समय सिद्धिन शिलान्यास मात्रै भयो, अरू त केही भएन, काम अगाडि बढेन
त्यसले त यस्तो भ्रम मिडियामा राख्नु हुँदैन।
भन्छन् फेरि मान्छेहरूले।
सुरेशजी, तपाईँलाई म स्पष्ट गर्न चाहन्छु, स्पष्ट गर्नुपर्छ यो विषयमा, किनभने 396वटा आधारभूत तहका अस्पतालहरूको शिलान्यास कार्यक्रम यत्तिकै हावामा होइन, बजेट दिएर, डिजाइन दिएर, जग्गाको व्यवस्थापन सकेर शिलान्यास भएको। म आफै पनि मेरो जिल्लाका 3वटामा एकै दिन म शिलान्यास गर्न पुगेको थिएँ।
हो
त्यस कारणले गर्दा सबै तयारीका साथ गरिएको हो, त्यो एकदम होइन।
गरिया हो, ठिक छ। अब मैले एकदम छोटकरीमा राखेँ,
अर्को पनि म तपाईँलाई बताउँछु, दुनियाँका हामीभन्दा धेरै विकसित राष्ट्रहरूले कोभिडको खोप अहिलेसम्म पनि ल्याउन नसकेको बेला हामीले तपाईँको चाहिँ लाखौँ मान्छेहरूलाई खोप दिइरहेका छौँ र केही समयभित्र सबै नागरिकलाई खोप निःशुल्क।
ठिक हो,
कुन देशले तपाईँको PCR निःशुल्क गर्यो, कुन देशले तपाईँको खोप यसरी निःशुल्क गर्न सकेका छ?
काम धेरै गर्नुभएछ होइन। बालुवाटार बसी बसी हो नि उता भनौँ एक हिसाबले सिंहदरबारमा उहाँको प्रधानमन्त्री कार्यालयमा जालो माकुराको जालो लाग्दा लाग्दै काम यति धेरै गर्नुभएछ,
व्यापक गरेका छौँ। होइन, त्यो भ्रम हो, एकदमै जालो छैन। म त गइरहन्छु। प्रधानमन्त्रीज्यूको कार्यकक्षा एकदमै राम्रो छ, उहाँ काम पर्दा जानुहुन्छ, स्वाभाविक रूपमा निवासबाट पनि कतिपय काम हुन्छन् होइन।
कामहरू हुन्छ,
अब म चाहिँ तपाईँको चाहिँ डेरामा बसिराखेँ दिनभरि भनेर चाहिँ म काममा छुइनँ भन्न मिल्दैन। म संसद चल्दा संसदमा आउँछु, अरू बेला घरमा बसेर काम गर्छु।
ठिक छ। भन्दाखेरि अब प्रधानमन्त्री एक हिसाबले माधव नेपाल र झलनाथ बाहेक अरूलाई तान्ने प्रयत्नमा हुनुहुन्छ,
त्यसो होइन, सबैलाई तान्ने प्रयासमा छौँ हामी। अब कोही मान्छे आउनै चाहँदैन, अघि मैले भने बस्नै चाहँदैन, मनै पराउँदैन भने ऊ नआउन पनि सक्ला, तर बाँकी सबै मान्छेहरू हाम्रो पार्टीमा सामेल भएर एमालेलाई बलियो बनाउन चाहनुहुन्छ, त्यसमा कुनै दुविधै छैन।
एक ढिक्का बनाउनुहुन्छ, बनाउन चाहनुहुन्छ होइन। अनि महान्यायाधिवक्ताले आज राजीनामा दिनुभयो, किन दिनुभएछ?
मैले पनि सुने सञ्चार माध्यममा महान्यायाधिवक्ता अग्नि खरेलज्यूले राजीनामा दिनुभयो भनेर होइन। एउटा के पनि होला भने प्रधानमन्त्रीज्यूको आधाभन्दा बढी कार्यकाल उहाँ महान्यायाधिवक्ता हुनुभयो। अब एउटै मान्छे किन निरन्तर बस्ने, जसरी मन्त्रीहरू फेरिन्छन् त्यस्तै हो।
विवाद होइन,
अब कुनै घटनामा काहीँ जोडिएको छैन, कुनै विवाद पनि होइन, तर अब नयाँ मान्छे बनाएर जाउँ भन्ने कुरा पनि होला। अब सधैँभरि किन बस्ने, बिल्कुलै होइन, बिल्कुलै होइन, बिल्कुलै होइन।
प्रधानमन्त्रीसँगको विवाद होइन, होइन। हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका मुख्य सचेतक विशाल भट्टराई। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ।